नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु। विशेष गरेर आज अलिकति तपाईहरुलाई चाहिँ यो मेरो बङ्गुरको माउहरू चाहिँ मैले 3 देखि 4 चोटि चाहिँ ब्रिड क्रस गराएँ, तर तपाईको अनसक्सेस भयो हैन। अनि मैले यसो बुझ्दाखेरि चाहिँ अब धेरै बङ्गुर व्यवसायी साथीहरूसँग बुझ्दाखेरि उहाँहरूको पनि यही समस्या आएको रहेछ हैन। यो बाजी चाहिँ पटक पटक ब्रिड क्रस गर्दाखेरि पनि असफल भइरहेको अवस्था अरू फर्महरूमा पनि, त्यो भएर अनि उहाँहरूसँग सामान्य सल्लाह लिएर चाहिँ मैले आज ब्रिड मैले चाहिँ एआईद्वारा हाम्रै नजिक यो धनकुटा जिल्लाको पाखरीबास कृषि अनुसन्धान केन्द्रमा चाहिँ मैले सम्पर्क गरेर हाम्रो डाक्टर साहबसँग चाहिँ केही परामर्श लिएर चाहिँ मैले उहाँहरूलाई बोलाएको थिएँ र उहाँहरू आउँदै हुनुहुन्छ। र म आज एआई प्रविधिबाट चाहिँ मैले यिनीहरूलाई क्रस गराउँदैछु। कतिको सक्सेस हुन्छ हुँदैन हैन, let's see हैन, तपाईँहरूलाई भिडियो अपडेट गराउने नै छु। र मैले त्यहाँ बुझ्दाखेरि चाहिँ डाक्टरसँग बुझ्दाखेरि चाहिँ उहाँहरूसँग योक्स्यार, हेमस्यार अनि पाखरीबासे अनि यो 3 प्रजातिको सिमेनहरू चाहिँ उपलब्ध हुँदो रहेछ। र आज चाहिँ तपाईँको दुईटा माउको लागि मैले पाखरीबासे नै मगाएको छु भनेदेखि अब बाँकी दुईटालाई चाहिँ मैले एउटालाई योक्सार एउटालाई हेमस्यार चाहिँ क्रस गराउने सल्लाह गरेको छु। मित्रहरू हेर्दै गर्नुहोला हैन, सक्सेस हुन्छ हुँदैन। तपाईँहरूलाई म यो एआई प्रविधिद्वारा चाहिँ कसरी चाहिँ सिमेन बङ्गुरका माउहरूलाई चाहिँ लगाइन्छ भन्ने कुराहरू पनि जानकारी गराउनेछु, देखाउनेछु मित्रहरू। हुन त अब धेरै व्यवसायीहरूलाई त यो थाहा नै छ हैन। प्रविधिबाट चाहिँ यो चाहिँ एकदम सजिलो पनि हुँदो रहेछ र तपाईँको चाहिँ हाम्रो चाहिँ सिधै कृषि अनुसन्धान केन्द्र पाखरीबास फर्म चाहिँ नजिक भएको कारणले सिमेन्ट पनि हामीलाई चाहिँ सस्तोमै उपलब्ध गराइदिनुहुन्छ है मित्रहरू। तपाईँको अब प्राइभेट भेटनरीसँग चाहिँ अलिकति 2000-2500 पर्छ भने एउटा माउ बराबर उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर उहाँहरूकै कर्मचारीहरूले चाहिँ उपलब्ध गराइदिँदा चाहिँ मात्र 500 रुपियाँमा उहाँहरूले गराइदिनु हुँदो रहेछ। र हेर्दै गर्नुहोला भिडियो। म तपाईँहरूलाई चाहिँ आज दुईवटा माउ एआई गर्दैछु है। तपाईँहरूलाई म यही पल्लो छेउको माउ र यहाँ अर्को एउटा माउलाई चाहिँ म एआई प्रविधिद्वारा चाहिँ म आज ब्रिड क्रस गर्दैछु है। भनेदेखि मौसम एकदम चाहिँ खराब छ, 10-15 दिन भइसक्यो एकदम चिसो छ। तपाईँको चैत महिना पनि बित्न लाग्यो तर चिसो चाहिँ एकदम बढिरहेको अवस्था छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। सकेसम्म मेन्टेन गर्ने कोसिस गरि नै रहेको छु। झुस झासहरू हालेर देख्न सक्नुहुन्छ। भनेदेखि यताको खोर चाहिँ भनेको अलिकति ठुलो पनि छ र मैले यो काठहरूको चाहिँ टाँट बनाइदिएको छु भनेदेखि त्यति चिसोले असर गर्दैन। र यो चाहिँ डाइरेक्ट यहाँ सिमेन्टेड खोरमा चाहिँ तपाईँको यस्तो चिसोको मौसममा एकदम छेरिरहेको छ एक दुईवटा पाठाहरूले है। तपाईँको चाहिँ एकदम मौसम देख्न सक्नुहुन्छ मित्रहरू, यस्तो अवस्था छ यो चैत महिनामा पनि। र विभिन्न कारणले हैन बिजी भइयो, भिडियो गर्न पाइएन मित्रहरू है। तपाईँको यो हेमसारबाट पनि तपाईँको महालक्ष्मीमा चाहिँ अस्ति एकजना मित्रले मलेसियाबाट सम्पर्क गरेर यही भिडियो मार्फत चाहिँ उहाँले यहाँबाट एउटा बुच्चा दुईटा भुनी लानुभयो। मैले उहाँलाई चाहिँ उपलब्ध गराएँ। तराईबाट ल्याउँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ, अब हावापानीले गर्दा तपाईँले ल्याएर चाहिँ अलरेडी चाहिँ यी पाठापाठीहरूलाई हुर्काइसक्नु भएको रहेछ। कति के दाम पर्छ, राम्रै दाम दिन्छु बरु दाइ, मलाई बिरुवाको लागि दुईवटा भुनी र एउटा बुच्चा चाहिँ उपलब्ध गराइदिनु भन्नुभयो र उहाँलाई चाहिँ मैले दिएँ। यो मलाई चाहिँ आफैले पाल्ने एकदम रुचि बढिरहेको अवस्था पनि छ, ट्राईको लागि हो होइन। देख्न सक्नुहुन्छ मित्रहरू। र भिडियोलाई हेर्दै गर्नुहोला मित्रहरू। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने सन्तोष अमूल्य राईलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। मेरो भिडियोमा, मेरो च्यानलमा अपलोड भएका भिडियोहरू मित्रहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। भन्दै तपाईँहरूलाई चाहिँ म यहाँ पनि छ एउटा माउ होइन, यो पनि 3-4 चोटि बिर लगाउँदाखेरि पनि यो असफल भएको कारणले आज एआई हुँदैछ। यसको दुईटा माउको एआई हुन्छ भनेदेखि आज भोलि र पर्सिमा दुईवटा माउको हुन्छ। यो सक्सेस हुन्छ हुँदैन तपाईँहरूलाई म अपडेट गराउनेछु मित्रहरू। रेगुलर मेरो भिडियोलाई हेर्ने गर्नुहोला है मित्रहरू। भनेदेखि यहाँ पाठापाठीहरू चाहिँ हुर्किने क्रममा छ होइन। यो बाजी अलिकति यो चिसो मौसममा पनि जन्मिएको, प्लस तपाईँको चाहिँ अलिकति पाठापाठीमा पनि समस्याहरू आएको कारणले गर्दाखेरि पाठापाठीहरू अलिकति अब राम्रै छ। हेर्दाखेरि चाहिँ अलिक पातलो पातलो दुब्लो यो मेडिकेसनबाट चाहिँ उत्रिसकेका पाठापाठीहरू हुन्। र यो चाहिँ हाम्रो, मैले अगाडिको भिडियोमा पनि भनेको छु, हाम्रो मधुमल्लको मित्रलाई यहाँबाट चाहिँ तिनवटा भुनी पाठा चाहिँ उपलब्ध गराउनु पर्नेछ मित्र। हेर्दै गर्नुहोला यदि हेर्नुभएको छ भने। तपाईँलाई चाहिँ मित्र यहाँ योबाट टक्क उपलब्ध गराउँदैछु मित्र, नआत्तिनु होला है। अब यो बाजी चाहिँ पाठापाठी एकदम सर्टेज छ मित्रहरू। आजभोलि माउहरू ब्याइसक्नुपर्ने, एकदम उल्टेको उल्टेकै भएको अवस्थाले एकदम पाठापाठी चाहिँ उत्पादन भएको छैन है मित्रहरू। एकदम पाठापाठी चाहिँ सर्टेजमा छ है मित्रहरू। र हेर्दै गर्नुहोला, म तपाईँहरूलाई चाहिँ अब डक्टर आइपुग्न आँट्नुभयो र उहाँले चाहिँ एआई गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउने छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है मित्रहरू।
म अफिसकै कति म आउँदिनँ क्या हतपत अफिस डेमा पनि।
ल आज चाहिँ यहाँ यो चाहिँ ब्रिड क्रस गरेको 3-4 चोटि भयो, यो अनसक्सेस भएर मैले पाखरीबासबाट नै यहाँ भाइलाई चाहिँ अलिक डराउँछ क्या है, एआईको लागि चाहिँ मैले उ गरेको छु। किन कि अलिक तर्सिँदो रहेछ तपाईँको त कपडाहरू देखेर हो कि
नयाँ मान्छे देखेर नि कि
यसलाई
सुरुमा यसलाई नै गरौँ भनेर नि थालेको।
हो, किन बसेन त? ठक्क बस्नुपर्ने कि यसको टाइम पुगेको छैन?
टाइम चाहिँ छैन, नयाँ मान्छे तर्स्यो कि।
ल एआई हुँदैछ है। यो ब्रिड क्रस चाहिँ एकदम अनसक्सेस भएर यो अलिक तर्सुवा तर्सुवै छ कि टोकिदिन्छ है भाइ। ऊ त यो सिमेन्ट चाहिँ तपाईँहरू आजै फ्रेस निकाल्नुहुन्छ हिजोको?
आफै बनाएको यो हिजोको होइन अस्तिको।
यो कति?
आजको मैले हेमसाई ल्याउन खोजेको, बत्ती नभएर भएन कि।
ए यो चाहिँ के को?
यो पाकिस कालेको
पाखरीबास कालैको हो
सिमेन्ट यस्तो हुन्छ।
यो है। सिमेन्ट चाहिँ यो कति एमएल छ भाइ?
यो 100 ml सबै हाल्नुपर्छ।
यो सबै हाल्नुपर्छ 100 एमएल है। निस्किएको त ल ठिक छ,
कस्तो छ
बस्नुपर्ने हो। कनाइ यतातिर त्यस्तै दिँदैन कि है भाइ? यो मेरो फर्स्ट ट्राई हो, अब सक्सेस हुन्छ हुदैन है।
प्रिफर हो क्या धेरै, प्रिफर हो क्या धेरै।
हजुर
कस्तो चाहिँ खराब बनाएको
ठक्क बस्नुपर्ने है।
यस्तो गर्नु यसलाई कनाउनु तपाईँ यार अहिले अर्को।